चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू।
H1 bakery and उद्योग, जुम्ला बजार। SK Home Decor and Furniture Suppliers, Bus Park, Jumla.
GP Stationery and Suppliers, Jumla बजार। उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि।
नमस्कार, कार्यक्रम सिंहावलोकनको यो विशेष शृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपाली काँग्रेस जिल्ला कार्य समितिका सचिव अर्जुनसिंह कठायतसँग कुराकानी गर्दैछौँ। उहाँ लोकप्रिय युवा नेता हुनुहुन्छ र अहिले पार्टीको थप जिम्मेवारीको हिसाबले हेर्दा अनुशासन समितिको संयोजक पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद फेरि पनि।
भर्खरै अनुशासन समितिको बैठक बसेर हाम्रो अन्तर्वार्तामा आउनुभएको छ। पार्टीको अनुशासन समितिले के के निर्णय गर्यो भन्न मिल्ने जति भनिदिन सक्नुहुन्छ कि?
अब यस्तो छ, पार्टीको अनुशासन समितिको विशेष बैठक पार्टीका साथीहरू, पार्टीभित्र आबद्ध भएका विभिन्न तहमा जिम्मेवारी रहेका साथीहरू, क्रियाशील सदस्यहरू, उहाँहरूबाट पार्टीको विधान विपरीत, अनुशासनको नियम विपरीत जब गतिविधि गर्छन् त्यति बेला कुनै व्यक्तिले निवेदन दिने या चाहिँ स्वयं पार्टीले पार्टीको ध्यान आकर्षण हुने अवस्था सिर्जना भएछ भने त्यसपछि अनुशासन समितिले चाहिँ बैठक बसेर अनुशासनका विषयमा चाहिँ कसले चाहिँ अनुशासन पार्टी अनुशासनभन्दा बाहिर गयो त्यो तिनीहरूका विषयमा छलफल हुन्छ। फिलहाल आज नेपाली काँग्रेस गुर्जर गाउँपालिकाको पार्टी, त्यहाँको स्थानीय पार्टी पालिका कमिटीले निर्णय गरेर एउटा चाहिँ निर्णय पठाएको थियो र नेपाली काँग्रेस जिल्ला कार्य समितिले पनि केही दिन अगाडि अनुशासनको दायराभन्दा नेपाली काँग्रेसको क्रियाशील सदस्य बाहिर गएको हुँदा त्यो उसैका विषयमा निर्णय पनि गरेको छ। त्यो निर्णयमाथि चाहिँ हामीले छलफल गऱ्यौँ र केही निर्णय पनि गरेका छौँ।
अहिले नयाँ कार्य केन्द्रमा नयाँ विशेष अधिवेशन भइसकेपछि गगन थापा नेतृत्वमा आइसके पछाडि काँग्रेस पार्टी तुलनात्मक रूपमा देशभर कमजोर देखिएको छ। मत परिणाम हेर्दा, संसदमा प्रतिनिधित्व हेर्दा र गुटगत राजनीतिलाई हेर्दा हैन, विभिन्न नेतृत्व, विभिन्न समूहको छुट्टा छुट्टै छलफल, बैठक, भेलाहरूलाई हेर्दाखेरि काँग्रेस कमजोर देखिएको महसुस भइरहेको छ काँग्रेस समर्थकहरूलाई। त्यो हिसाबले तपाईँहरू नेतृत्व गरिरहेका मान्छेहरूलाई हामी जुम्लामा कमजोर भयौँ भन्ने लागेको हो?
छैन, मलाई लाग्छ हामीले 64को निर्वाचन पनि हेऱ्यौँ,
हजुर।
जुन ढङ्गबाट माओवादी अगाडि आयो, 47को निर्वाचन पनि जसरी काँग्रेस अगाडि आयो होइन, त्यसले गर्दा यो बेलामा पनि त्यसै भएको हो। काँग्रेस कमजोर भएको होइन, किनभने काँग्रेस कमजोर हुनका निमित्त त काँग्रेसमा आबद्ध भएका क्रियाशील सदस्यहरूको चाहिँ कमी आउनुपर्ने हो पहिलो कुरा। अर्को कुरा, जिल्लामा हामीले अहिले देखि पनि रहेका छौँ कि कुनै पनि पार्टीमा नेपाली काँग्रेसका तमाम साथीहरू पार्टी प्रवेश गर्नुभयो, पार्टीमा जानुभयो भन्ने विभिन्न पार्टीहरूको गतिविधिहरू अभियानहरू चलिरहेको छ। त्यस कारणले साथीहरू कहीँ पनि गइराख्नु भएको छैन। त्यसले गर्दा काँग्रेस कमजोर भएको छैन भन्ने मेरो आफ्नो बुझाइ हो। बुझाइ होइन, ठम्याइ हो।
तर यस्तो छ नि, तपाईँहरूलाई चाहिँ तपाईँहरू दाबी यस्तो गर्नुहुन्छ होइन, काँग्रेस कमजोर भएको छैन भन्नुहुन्छ, क्रियाशील सदस्य पनि घटेको छैन भन्नुहुन्छ, भोट आउँदैन होइन, अनि भोट सधैँ अरूलाई हाल्ने, अनि काँग्रेसको सदस्य भइरहने, तिनलाई अनुशासन समितिले कारवाही नगर्ने के हो त खास? अब तपाईँ अनुशासन समितिको संयोजक कसरी, यो त एकदम दोधार जस्तो भएन र?
होइन, यस्तो हो, मैले अघि भने नि त, भोट यसपालि हाम्रो मात्र होइन कि सबैको कम आएको या तपाईँको चाहिँ ठुलो पराजय भोग्नु पर्यो। नेपालमा चाहिँ स्थापित ठुला पार्टीहरूले, ठुला दलहरूले राजसभा जसरी अगाडि आयो भने 64मा माओवादी जसरी अगाडि आयो त्यसरी तपाईँको चाहिँ अहिले अनपेक्षित रूपमा मलाई लाग्छ राजसभालाई पनि थाहा थिएन होला कि हामी चाहिँ यसरी चाहिँ आउँछौँ र यति सिट ल्याउँछौँ भन्ने।
भने तपाईँहरूले धेरै गल्ती कमी कमजोरी गरेका हुनाले चाहिँ राजसभाको अनपेक्षित परिणाम आएको हुनसक्छ नि।
होइन, यसो गल्ती पनि भएका छन्, गल्ती नभएको होइन, गल्तीहरू पनि भएका छन्। गल्ती भएकै कारणले गर्दा चाहिँ जनताहरूको मतभित्र भएको हो। पार्टी छोडेका छैनन् तर मत चाहिँ घटेको छ।
पार्टी नछोड्ने, भोट नहाल्ने भने त्यसोलाई पार्टी कार्यकर्ता भनिरहनुहुन्छ तपाईँहरू होइन, त्यसमा अझ गर्व गरिरहनुहुन्छ।
मत होइन छैन, हामीले त कारवाहीका डन्डा होइन, कारवाहीको डन्डा पनि चलाएका छौँ हामीले, कारवाही गर्नु पनि पर्छ किनभने अनुशासनहीन भयो। मैले भने नि त अघि भर्खर पनि बिहान चाहिँ एउटा निर्णय गरेर आएका छौँ भने मैले यो अनुशासनको डन्डा चल्छ, नचल्ने होइन, तर मान्छे नैतिक पतन भयो, उसको इमान नै चाहिँ बचाउन सकेन भने त्यस्तो व्यक्ति पार्टीको चाहिँ सदस्य रहनु या नरहनुमा कुनै अर्थ हुँदैन। हामीले त पार्टीले त अनुशासन पनि कायम गर्नुपर्ने होला।
तर नजिरहरू हेर्दा हिजोदेखि आजसम्मका नजिरहरू धेरै टाढा नजिर, जुम्ला जिल्लाकै नजिरहरू हेर्दा त कङ्ग्रेसले समय समयमा कमजोरी गरिरहेछ क्या।
अनुशासित
त्यसकारण पार्टी छोड्ने, पार्टीमा भित्रिने, होइन, विद्रोही उठ्ने, पार्टी हराउने जस्ता गतिविधिहरू भइरहेका छन् नि। उदाहरणका निम्ति ललितजङ साई दुईचोटि बागी लड्नुभयो, फरक चुनाव चिन्ह लिएर होइन, पछि उहाँ चाहिँ पार्टीबाट चुनाव जित्नुभयो, आज पार्टीबाटै संसद हुनुहुन्छ होइन।
उठ्नुभयो, हुनुहुन्छ,
र पनि उहाँहरू चाहिँ अर्को भेला गर्ने होइन, अर्को बैठकमा जाने गुटगत प्रभाव उहाँहरूमा देखिरहेको छ होइन, एउटा। दोस्रो, अहिले नगरपालिकाको मेयर होइन, उहाँ हिजो स्वतन्त्र चुनाव लडेर जित्नुभयो, उहाँ आज पार्टीमा हुनुहुन्छ।
रहनुभयो।
हामीले सुनेका छौँ उहाँलाई पार्टीले फेरि जिल्ला सभापतिको तयारी पनि गरिरहेको छ, अथवा एउटा टिमले भोलि निर्वाचित हुनु नहुनु अलग कुरा हो। अहिलेको प्रदेशसभा सांसद स्वतन्त्रबाट चुनाव लड्नुभयो, हिजो काँग्रेस हुनुहुन्थ्यो, आज पनि काँग्रेस हुनुहुन्छ। तपाईँहरूको कारवाहीको डन्डा एकदम कमजोर पहुँच भएका, पद प्राप्त नगरेका उनीहरूमाथि चल्ने हो होइन?
त्यसो होइन, पार्टीको केन्द्रीय कमिटीले को निर्देशनमा हामी चल्छौँ एउटा कुरो। दोस्रो कुरो विधान अनुसार चल्ने हो। जसले बदमासी गर्नुभयो एकपटकका लागि निजहरूलाई चाहिँ माफ दिने एउटा निर्णय।
हजुर,
अर्को के हो भने तपाईँको स्वयं निजहरूले, मैले धेरैको नाम किन लिइराख्नु पऱ्यो, निजहरूले जुम्ला जिल्लाको हकमा जो जो तपाईँको चाहिँ विद्रोह गर्नुभयो, पार्टीमा निर्वाचन जित्नुभयो, कोही हार्नुभयो या पार्टीबाट फेरि फिर्ता हुनुभयो, उहाँहरूले अनुशासन समिति समक्ष हामीले त कारवाही गरेर 5 वर्षसम्म चाहिँ साधारण सदस्य नरहने गरेर भनेर हामीले कारवाही गरेर पठाएको एक। अर्को कुरो उहाँहरू उम्मेदवार भइसकेपछि विधान त स्वत कारवाही हो उहाँहरूलाई, स्वत उहाँहरूको चाहिँ जुन जिम्मेवारीबाट हुन्छ त्यो जिम्मेवारीबाट पनि
सो त कारवाही हो, तर उहाँहरू चाहिँ पदमा हुनुहुन्छ, त्यो पदीय लाभ चाहिँ पार्टीले पनि कुनै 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 माध्यमबाट लिन सक्छ, त्यसकारण उहाँहरूलाई ससम्मान फिर्ता बोलाउनु पर्छ होइन।
होइन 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 त्यो त्यसो होइन, भएको के हो भने होइन, अहिले पनि तपाईँको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा अहिले पनि उहाँहरूले अनुशासन समिति उहाँले निवेदन दिनुभएको छ, हामीले गल्ती गरेको हो, यस किसिमको गल्ती प्रान्त अब चाहिँ त हामीले त गरेको हो, अब कसैले गर्नु पनि हुँदैन र एकपटकका लागि चाहिँ हामीलाई माफी दिनु पऱ्यो, हामी हाम्रो घरमै बस्न चाहन्छौँ भनेर उहाँहरूले चाहिँ अब उपरान्त यस्ता किसिमका गतिविधि हामीबाट हुन्न भनेर उहाँले निवेदन दिएर आउनुभएको।
पद भएपछि यो त मिलेन नि होइन, पद नहुँदा निकालिदिने, दुधबाट झिँगो मिल्काए जस्तो मिल्काइदिने होइन, यस्तो छ नि त खासमा। हजुर,
त्यसपछि पनि केन्द्रीय कमिटीले छलफल गरेको, अनुशासन समितिलाई पठाएपछि बल्ल तपाईँको उहाँहरूलाई माफी दिएको हो पार्टीले। अब कुरा के भने यसको प्रक्रिया, तर त्यो कुरा बाहिर देखिँदैन, किनभने पार्टीभित्र विभिन्न किसिमका गतिविधिहरू भइरहेका हुन्छन्। त्यो उहाँहरूले त्यो होइन, उहाँहरू चरण पार गरेरै आएको, उहाँहरू निवेदन दिएर बकाइदा केन्द्रीय कार्यालयमा गएर तत्कालीन तपाईँको चाहिँ महामन्त्री गगन कुमार थापाजी हुनुहुन्थ्यो, लगायतका केन्द्रीय सदस्य कान्तिका सेजुवाल लगायत जिल्लाका पार्टी सबै हामीलाई पनि के कुरा हो भने गल्ती हुन्छ, गल्ती नहुने होइन, तर अपराध त्यहाँनिर हुन्छ जसले लुकाएर गर्यो, जसले लुकाएर गर्दैछ त्यो अपराध हो।
विभिन्न चरणहरू पार गर्दै जानुहुन्छ होइन।
पार्टीलाई सबैभन्दा ठुलो रोग त्यो हो। जस्तै निर्वाचन ताका चाहिँ भित्रबाट चुनाव हराउने खेल अथवा त्यसमा सक्रिय भूमिका निर्वाह नगर्ने
त्यसको कम्पोनेन्ट तपाईँ पनि हो भन्छन् नि त बजारमा खासमा।
छैन। म त के को कम्पनी हुनु र
तपाईँ निष्क्रिय बसिदिने होइन, सबै कार्यक्रममा नजाने, त्यस्तो कुरा पनि आइरहेछ नि त खासमा।
छैन। हामी यस्तो छ कुरा के हो भने होइन, सबैभन्दा बढी होइन, सबैभन्दा बढी जिम्मेवारी होइन, त्यो यस्तो कुरा के हो, नेपाली काँग्रेस जिल्ला कार्य समितिको सबैभन्दा सक्रिय मान्छे मैले आफूलाई भन्दै गर्दा फेरि मैले आफूलाई भन्ने, तर सबैभन्दा बढी भूमिका बढी जिम्मेवारीमा रहँदै गर्दा पनि त्यो सबैभन्दा सक्रिय मान्छे मै हो।
जिम्मेवारी चाहिँ पार्टी सचिवको छ होइन, जिम्मेवारी फेरि अनुशासन समितिको छ। तपाईँमाथि पनि प्रश्न उठ्यो भनेर बाहिर बजारमा आयो नि त कार्य समितिको बैठकमा त,
किनभने पार्टी सभापति अब तपाईँ स्थानीय हो, त्यस कारणले तपाईँलाई धेरै कुरो थाहा छ पार्टीका, हाम्रा पार्टीका गतिविधिको विषयमा म सबैभन्दा बढी सक्रिय भनौँ न, आजसम्मका प्रत्येक बैठकमा मेरो उपस्थिति छ। पार्टीले निर्देशन गरेका हरेक कार्यक्रममा म उपस्थित भएको छु। पार्टी केन्द्रीय कमिटीबाट चाहिँ प्रदेश कमिटीहरूबाट निर्देशन भएका चाहिँ हरेक कार्यक्रम र गतिविधिमा मेरो संलग्नता छ।
जिम्मेवारी पनि सम्हाल्नु भएको छ तपाईँले फेरि।
भनेपछि म काहीँ छुटेकै छैन, प्रत्येक आन्दोलनमा मेरो उपस्थिति छ, म काहीँ छुटेकै छैन, आजसम्म म छुटेकै छैन। भनेपछि मसँगै सँगसँगै जिम्मेवारी भएका अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूको उपस्थिति के हो कति हो त्यो पार्टीको चाहिँ आन्तरिक त्यो छलफलमा पनि त्यसका विषयमा कुरा उठान भइरहेको हुन्छ। मैले आफूले पाएको जिम्मेवारी मलाई लाग्छ मेरो आफ्नो क्षमताले भएसम्म मैले इमान्दारपूर्वक निर्वाह गरेको छु मैले।
अब अलिकति छेडेर कुरा गरौँ न होइन। अब तपाईँहरू अहिले एउटा निश्चित मुद्दामा एउटा विषयमा केन्द्रित हुनुहुन्छ, फेरि पार्टीले जरा अभियान पनि चलाइरहेछ नि त होइन।
हजुर, चलाइरहेछ।
तपाईँले जरा अभियान चलाइरहनु भएको छ होइन, तर गुठीचौर गाउँपालिकामा तपाईँको जरा हल्लिरहेछ क्या होइन।
हजुर,
अब यो विषयमा तपाईँको टिप्पणी के हो खास?
गुठीचौर गाउँपालिकाको जरा साबिकमा पनि त्यो जरा त्यति बलियो थिएन। नेपाली काँग्रेसका चाहिँ युवा साथीहरूले मेहनत गरेर त्यो जरालाई अलिकति बलियो बनाए, त्यो रुखलाई चाहिँ मलजल गरे होइन। र मलाई लाग्छ त्यो अब त्यो जरा त जराका पनि धेरै जराभित्रका पनि जराहरू हुन्छन्, त्यो पुरै जरा हल्लिएको छैन, एउटा कुनै काण्ड हल्लिएको छ। तर एउटा जरा हल्लिने बित्तिकै त्यो बाँकी रहेका जराहरू त निरुत्साहित हुने, तिनीहरूमा जीवन नरहने भन्ने हुँदैन। त्यसले खास ठुलो प्रभाव पार्दैन।
गुठीचौर गाउँपालिकामा हिजो जुन खालको काङ्ग्रेसको उपस्थिति कमजोर थियो नि, त्यही अवस्थामा फर्किन आँटेको हो
त्यो फर्किँदैन। किन फर्किँदैन भने व्यक्तिको प्रभाव निश्चित कुनै समयका लागि हुन्छ। मान्छेको उमेर, रूप रङ्ग त्यो पनि कुनै निश्चित समयका लागि हुन्छ। सामानको पनि एक्सपायरी मिति हुन्छ, कहिलेसम्म त्यसलाई प्रयोग गर्ने या नगर्ने होइन। त्योभन्दा पछि त्यो पनि प्रयोगहीन हुन्छ। त्यसैले हरेक विषयवस्तुको चाहिँ कुनै निश्चित समय अवधि हुन्छ। त्यो समय अवधि सकिएपछि अब आज हामीले विश्वेश्वर प्रसाद कोइरालालाई खोजेर चाहिँ सम्भव छ पार्टीमा छैन भने बरु त्यो खालको क्षमता राख्ने मान्छे नेतृत्वमा आओस् भन्ने हो, जो अहिले गगन थापा आइराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यसरी के हो भने गुठीचौर गाउँपालिकामा कुनै व्यक्ति चाहिँ ले भोलि व्यक्तिले पार्टी छोड्यो या व्यक्तिको चाहिँ सुर्गारण भयो या व्यक्ति निष्क्रिय भयो भनेपछि तपाईँको गुठीचौर गाउँपालिका मात्र होइन कि मलाई लाग्छ समग्र जिल्लामा त्यसले खास ठुलो केही प्रभाव पार्दैन। पार्ने भएको भए त हिजो तपाईँको चाहिँ 6-6 वटा पालिका हामीले चुनाव निर्वाचन जितेकै छौँ नि। त्यसको पश्चात हामीले प्रदेश हार्यौँ चुनाव एलायन्स भएको बेलामा, अहिले पनि हामी चुनाव हार्यौँ।
अहिले चुनाव हार्नुभयो होइन।
तर त्यसको अर्थ यो होइन कि तर हामीले जित्न त जितेकै छौँ नि। हामीले अपेक्षा गरेका चाहिँ 2800 भोट प्राप्त गरेका चाहिँ पालिकामा 700-800 मत प्राप्त गऱ्यौँ। भनेपछि कुरा के हो भने व्यक्ति सचिनु पनि जरुरी छ, पार्टीका नेताहरू सचिनु पनि जरुरी छ। तर कुनै व्यक्तिका कारणले गर्दा पार्टीको जरा हल्लिन्छ भन्ने कुरालाई चाहिँ म मान्दिनँ, त्यो हुँदैन।
तर व्यक्ति सँगसँगै त व्यक्ति एउटा कम्पोनेन्ट हुन्छ होइन। जस्तो अब धेरै कुरा चबाउनुभन्दा गुठीचौर गाउँपालिकाका अध्यक्ष होइन दानबहादुर बुढालाई यस अगाडि तपाईँहरूले सामाजिक सञ्जालमा एउटा हल्लाको आधारमा स्पष्टीकरण सोधेको कुरा बाहिर आएको छ होइन। यो विषयमा उहाँले हामीसँग चाहिँ यो कारबाही चाहिँ किन गरियो मलाई थाहा छैन होइन, तर मैले हिजो त्यहाँ एउटा कमजोर पार्टी भएको ठाउँमा पार्टी बनाएँ होइन, नेपाली काङ्ग्रेसको विचारलाई सिद्धान्तलाई आम जनताको माझमा पुर्याएँ, जनताको अपार मायाले म निर्वाचित भएँ होइन।
हजुर,
त्यस्तो भएको मान्छेलाई उहाँहरूले अपुष्ट हल्लाको आधारमा स्पष्टीकरण सोधिरहनु भएको छ, गल्ती त त्यही हो। र अर्को कुरा, जो गगन थापाको मसिया भन्नेहरू छन् उनीहरूका कारणले गर्दा चाहिँ मलाई यस्तो परिस्थिति आइपरेको छ भनेपछि तपाईँहरूले कुनै न कुनै माध्यमबाट उहाँलाई पार्टी छोड्ने वातावरण बनाउनु भएको हो कि?
त्यो आज होइन। फेरि नेपाली काँग्रेस गुठीचौर गाउँपालिका कार्य समितिले 80 सालमा उहाँ निर्वाचित भएको झन्डै एक वर्षभित्र नै पार्टीको अनुशासनहीन, पार्टीको नीति निर्देशनभन्दा विपरीत विभिन्न खालको गतिविधि उहाँहरूले गरेका प्रोपगन्डाका विषयमा त तपाईँहरू त जानकार हुनुहुन्छ। मिलिट्री जुत्ताको अभियान गर्नुभयो उहाँले, त्यसपछि के गर्नुभयो, यस्ता यस्ता धेरै किसिमका गतिविधिहरू नगर्न नगराउन त्यहाँको स्थानीय पार्टीले निर्देशन गरेपछि उहाँले मान्नु भएन। त्यहाँको पार्टीको सभापति त्यहाँको कमिटीको चाहिँ भनाइअनुसार 80 सालको कुरा हो, निर्वाचन जितेको एक वर्ष झन्डै त्यो भित्रकै कुरा हो। त्यो बेलामा त्यहाँको पार्टीले कारवाही गर्नुपर्छ भन्ने निर्णय गरेको छ, त्यो बेलामा निर्णय गरेको छ। भनेपछि जनप्रतिनिधिहरू पार्टीको नीति निर्देशन विपरीत हिजो निर्वाचन ताका जुन खालको चाहिँ वचनबद्धता थियो, प्रतिबद्धता थियो,
तर उहाँ त यो निर्वाचनमा पनि म विभिन्न मञ्चमा गएर बोलेको छु कङ्ग्रेसको पक्षमा होइन भनेर भन्नुभएको छ नि त, ठाउँ ठाउँमा गएर भोट हाल्नलाई कन्भिन्स गरेको छु भन्नुभएको छ नि त,
आएन त्यो कुरा होइन। म तपाईँलाई के भन्दैछु भने त्यहाँको पार्टीले के गरेको भन्ने त्यो यसो हो, त्यो घर बिगारेर म समाज बनाउँछु भनेर त त्यसको कुनै अर्थ लाग्दैन नि। समाजलाई के थाहा हुन्छ भने आफ्नो घर बिगारेको छ, यसले के बनाउने, यसको नाटक भन्ने हुन्छ, प्रपञ्च गरिरहेको छ भन्ने हुन्छ। त्यस कारणले त्यो फरक विषय हो। त्यो त्यहाँको पार्टीले 80 सालमा कान्जिरो होटलमा बसेर हामी त्यहाँको पार्टीको सभापति लगायतका साथीहरू बसेर त्यो छलफल त्यति बेला हामीले त्यहाँ मिलाएका छौँ। उपरान्त पार्टीको नीति निर्देशन अनुसार तपाईँ हिँड्ने दायाँ बायाँ उहाँले हिँड्छु भन्नुभयो, फेरि के गर्नुभयो, फेरि भर्खर पार्टी 26 गते तपाईँ पार्टी त्यहाँको पार्टीले निर्णय गरेर पठायो, जिल्ला कार्य समिति र जिल्ला अनुशासन समितिलाई पठाएको छ चिठी, निजलाई साधारण सदस्य समेत नरहने गरेर कारवाही गर्ने भनेर।
उहाँले हिँड्छु भन्नुभएको थियो।
किन कारवाही गर्ने?
त्यहाँको पार्टी सभापतिको पनि विभिन्न खालको टिप्पणीहरू आइरहेको छ होइन, उहाँहरू मार्फत पनि तपाईँहरूले केही सूचना त लिनुभएको होला, के छ उहाँहरूको खास कुरा?
होइन होइन, उहाँ त नेपाली काँग्रेस जिल्ला कार्य समितिलाई र जिल्ला अनुशासन समितिलाई समेत पदार्थ गरेर उहाँहरूले दानबहादुर बुढाजीलाई साधारण सदस्य समेत नरहने गरेर कारवाही गरेर चाहिँ गरिदिनु हुन भनेर उहाँले अनुरोध गरेर पठाउनु भएको छ। मैले 80 सालमा पनि त्यो निर्णय गर्नुभएको थियो, फेरि रिभाइज गरेर अस्तिको 26 गते वैशाख 26 गतेको मितिमा उहाँले पठाउनु भएको छ। त्यसपछि नेपाली काँग्रेस जिल्ला कार्य समितिले उहाँलाई स्पष्टीकरण सोध्यो, मतलब 3 दिनभित्र स्पष्टीकरण यसको जवाफ दिन भनेर सोध्यो।
त्यो स्पष्टीकरण नै उहाँसँग पुगेन अरे, तपाईँहरूले सामाजिक सञ्जालमा मात्रै हाल्नुभयो भन्ने कुरा छ नि,
होइन, यसो सामाजिक सञ्जालको कुरा, अनि त्यसो भए उहाँलाई त्यो कसरी थाहा भयो त?
त्यही सामाजिक सञ्जालबाटै थाहा पायो भन्नु।
होइन
अनि तपाईँहरूसँग टेक्स्ट भएको कुरा छ नि मुख्य कुरा त होइन, तपाईँले फेरि अरू पृष्ठभूमि नै नबुझेर सिधै शुभकामना भनेर लेख्नुभयो अरे होइन।
होइन, यसो कुरा त्यही त सुन्नुहोस्, त्यसो होइन। म तपाईँलाई अहिले के भन्छु भने नेपाली काँग्रेसको उहाँ रासपा जानलाई एकदमै तपाईँको तयारीमा हुनुहुन्छ, यसमा कुनै दुविधा छैन, उहाँ जाने नै हो।
उहाँले म आजका दिनसम्म कङ्ग्रेस हो भन्नुभएको छ होइन।
होइन, उहाँ जाने नै एकदम होइन होइन, त्यो अहिले किसिमको हल्लाहरू जो निकालिराखेका छन् नि, त्यो हल्लै हल्लाको चाहिँ कविताको प्रसङ्ग उठाएर त्यो तपाईँको भोलि फेरि त्यो हल्ला कहाँ पुऱ्याउने भने त्यो भिडियो त त्यहीँ छ, फेरि त्यो त्यहीँ छ नि, भोलि त्यो 6 महिनापछि त देखिनेवाला छ। अहिले निज तपाईँको गाउँपालिकाको अध्यक्षको पद र जिम्मेवारीमा रहेको हुँदा पार्टीले अनुशासनको कारवाही गर्दै गर्दा अन्य किसिमका समस्याहरू उत्पन्न हुन सक्छन् भन्ने सम्भावनाका कारणले गर्दा उहाँ के राख्नु भएको छ, नाटकीय रूपमा भित्रभित्र तपाईँको चाहिँ रासपा बढाउ अभियान तपाईँको मैले अनि तथ्य छ नि मसँग, तथ्य त तथ्य नभइकन त अब तपाईँ कहाँ आएर यसरी बोल्ने भनेपछि भोलि बिहान म बेवकुफ हुने।
त्यस्तो केही तथ्यहरू छ तपाईँहरूसँग?
म तपाईँलाई एउटा भन्छु, होइन, गाउँपालिका सभा पहिलो तथ्य गाउँ कार्य समितिले नै निर्णय गरेर निज तपाईँको चाहिँ चिठी नै आयो, त्यो पहिले त्योभन्दा अझ ठुलो तथ्य केही पनि हुँदैन त।
होइन त भनिदिनु न, किन तथ्य के के तथ्यहरू छन् होइन, सजिलो तपाईँहरूलाई पठायो एउटा, र आजका दिनसम्म पनि उहाँले पार्टी छोडिसक्नुभयो भनेर त्यहाँको पार्टी सभापतिले भनिरहनु भएको छ।
होइन, अनि त्यो भनिराख्नु भएको छ, आवश्यक पऱ्यो त्यहाँ लिन सकिन्छ।
हजुर,
दोस्रो कुरा के हो भने तपाईँको वडा सभापतिज्यूहरूलाई चाहिँ सम्म मैले फोन गरेको छु र फोन रेकर्ड पनि छ मसँग, र त्यहाँ वडा अध्यक्षज्यूहरू प्रवक्ता चाहिँ मेघराज गिरीजी हुनुहुन्छ, 1 नम्बरको वडा अध्यक्ष अर्जुन कुमार महतो, उहाँ त पार्टीको क्षेत्रीय सचिव पनि हो, महासमिति सदस्य श्रीकृष्ण कामीजी हुनुहुन्छ, 4 नम्बरको वडा अध्यक्ष टिका दत्तजी हुनुहुन्छ, 5 नम्बरको वडाको सभापति तपाईँको चाहिँ बलबहादुर महतजी हुनुहुन्छ। उहाँहरूसँग मेरो फोन रेकर्ड भएको छ, उहाँहरूलाई समेत तपाईँहरू समेत जाउँ भन्ने सन्दर्भबाट उहाँले प्रश्न उठाएको। अब रासपामा चाहिँ तपाईँको चाहिँ जाउँ, भविष्य त्यसैमा छ, तपाईँहरूलाई पनि कहाँ के गर्नुपर्ने म गर्छु भनेर चाहिँ दानबहादुरजीले प्रस्ताव गरेको।
हजुर, हजुर,
यी तमाम साथीहरूलाई, उहाँ त अहिले जिम्मेवारी हुनुहुन्छ नि, उहाँहरूलाई उहाँ लगायतका तमाम साथीहरू छन्।
हजुर,
बिहान भर्खर पनि तपाईँको चाहिँ गोविन्दले मलाई फोन हान्नुभएको थियो, गोविन्द बुढा, उहाँलाई समेत लगायतका मान्छेहरूलाई उहाँले प्रस्ताव गरिसकेपछि अनि होइन उहाँहरूले जान्नु भने
हजुर। त्यति गरेको आधारमा तपाईँले स्पष्टीकरण सोध्नुको साटो हो, अनि टेक्स्ट गरेर शुभकामना भन्नुभयो अरे होइन।
अनि यसो भएको सुन्नुहोस् न, फोन उठेन, उहाँको फोन उठेन।
हजुर,
फोन नउठेपछि के भयो, अनि म त चाहिँ अनुशासन समितिको संयोजक भएको नाताले पनि मैले भने नि अनुशासन समितिलाई
तपाईँले त्यो शुभकामना लेख्नुभन्दा अगाडि स्पष्टीकरण सोध्नु पर्थ्यो होला, वा अरू कुनै माध्यमबाट उहाँसम्म पुगाउने त्यस्तो।
होइन, यस्तो तपाईँको स्पष्टीकरण सोध्नलाई मेरो जो जिम्मेवारी छ नि, स्पष्टीकरण सोध्नलाई दुईवटा कुरा हुनुपर्छ, या कसैले मलाई निवेदन दिनुपर्छ अथवा त्यो समितिलाई, होइन त्यो त पछि आएको हो, त्यो उसलाई म्यासेज गरेको त मैले झन्डै 10 दिन अगाडि कुरा हो, 10-15 दिन अगाडि केही साथीहरूलाई काठमाडौँसम्म लिनुभयो उहाँले झुकाएर।
त्यो त पार्टीको निवेदन छ भन्नुभएको छ नि तपाईँले। हजुर, हजुर,
अहिले पनि तपाईँको भोलि आवश्यक पऱ्यो उहाँहरूको इन्टरभ्यू लिन सक्नुहुन्छ तपाईँ, अथवा अहिले फोन गर्न सक्नुहुन्छ लाइभ, होइन। विभिन्न बाहना गरेर काठमाडौँ लिएर जानुभयो, काठमाडौँ लिएर गइसकेपछि तपाईँको ल रासपा पार्टी प्रवेश गर्नु पऱ्यो भनेर घन्टीघरसम्म लिएर जानुभएको छ उहाँले।
हजुर,
उहाँ घन्टीघरभित्र गएर रासपाका नेताहरूसँग संवाद गर्ने, महासमिति श्रीकृष्ण कामीज्यू बाहिर चाहिँ तपाईँको म जान्न यहाँभित्र, किनभने तपाईँले त मलाई झुक्क्याउनु भयो भनेर उहाँ बाहिर बस्नु भएको छ।
हजुर।
फोन रेकर्डहरू छन् तमाम साथीहरूसँग, जसलाई उहाँले रासपा जाउँ भन्नुभयो त्यो ती मान्छेहरूसँग मेरो चाहिँ कुरो भएको छ, किनभने वडा सभापतिहरू उहाँले त सोध्नु पऱ्यो, मैले वडा अध्यक्ष सोध्नु पऱ्यो।
त्यस कारणले तपाईँले शुभकामना दिनुभएको हो।
त्यस कारणले मैले उसलाई शुभकामना, फोन उठाउँदैन उसले, नउठाएपछि मैले भने कि ल त्यसो भए शुभकामना। उहाँले मैले त्यो हेरेको छु तपाईँको इन्टरभ्यूको एउटा सानो अंश, म तपाईँलाई अहिले पनि म म्यासेज म पढेर सुनाइदिन्छु उहाँले के भन्नुभएको छ भनेर। भनेपछि यो यस्तो हो कि यो
उहाँले त मैले धन्यवाद मात्रै भन्नुभएको छ नि त।
त्यो एउटा शब्द धन्यवाद मात्र, धन्यवाद पछि पनि अरू धेरै कुराहरू छ, त्यो कुरो मैले तपाईँलाई अब यस्तो हो कि उहाँ के खेल खेलिराख्नु भएको छ त्यो खेल लुक्ने खेल होइन कि
तपाईँहरूले कारवाही गऱ्यो भने त उहाँलाई सजिलै देखाइदिन सक्नुहुने भयो नि त। तपाईँहरूले हामीले कारवाही गऱ्यौँ, साधारण सदस्य हुनुहुन्न, उहाँ अनुशासनभन्दा बाहिर जानुभयो भनेर भन्न सक्नुहुन्थ्यो होला नि त।
होइन, यसो हो, त्यसको प्रक्रिया हुन्छ, होइन त्यसको प्रक्रिया हुन्छ, प्रक्रियागत रूपमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने भएको हुनाले एकैचोटि एउटैले कारवाही गरिदिने कुरो हुँदैन।
पहिला यो मेसेजकै कुरा तपाईँहरू अगाडि बढिसक्नु भएको छ।
हामी अगाडि बढिसकेका छौँ, बिहान भर्खर मात्रै निर्णय गरेर आयौँ भने नि मैले अघि सुरुमा, त्यस कारण त्यो प्रक्रिया अगाडि बढिसकेको छ।
हजुर, हजुर,
बढिसकेको हुँदाखेरि मलाई लाग्छ अब केन्द्रीय कार्य समितिले गर्ने हो होइन, केन्द्रीय अनुशासन समितिले गर्ने हो, हामीले त सिफारिस मात्र गर्ने हो, हामीलाई के अधिकार छैन, काटेर फालिदिने अधिकार छैन, यसलाई काट्नुपर्छ भन्ने मात्रै हो।
हजुर
ल हेर्नुहोस्, मैले 2 मेको दिन मैले के सुने, जिम्मेवार व्यक्तिबाट, नेपाली काँग्रेस जिम्मेवार व्यक्तिबाट दानबहादुर बुढा गाउँपालिकाको अध्यक्ष समेत अर्जुन कुमार मोहतारा, त्यसपछि श्रीकृष्ण कामी र तपाईँको तमाम अन्य तपाईँको वडा अध्यक्ष र केही वडा सभापतिहरू समेतले तपाईँको चाहिँ दानबहादुरले कन्भिन्स गरेर कहाँ तपाईँको राजसभा लिने उसले त्यो कोसिस गरिरहेको छ भन्ने कुरो सुनेपछि मैले उसलाई फोन हाने, उसले फोन उठाएन।
हजुर,
त्यसपछि मैले अन्य साथीहरूलाई फोन, सबैको फोन उठ्यो, उहाँको उठेन।
उहाँको उठेन।
अनि भएको के भन्दै गर्दा हामीलाई झुकाइयो। अब गाउँपालिकाको अध्यक्ष भएको नाताले काठमाडौँसम्म पनि चाहिँ आउने कुरामा उहाँले निमन्त्रणा गर्नुभयो। के निमन्त्रणा गर्नुभयो? अब तपाईँको चाहिँ बजेट निर्माण गर्नुपर्ने, बजेट निर्माण गर्नुपर्ने भएको हुनाले मन्त्रालयको सचिवसँग मेरो चिन पहिचान छ, त्यो सचिवसँग चिन पहिचान भएको नाताले आउनुहोस् न, के के गर्नुपर्ने हो गरौँ, जनताको काम गर्नका लागि अब हामीसँग एक वर्ष मात्रै बाँकी छ, यो एक वर्ष तपाईँलाई सदुपयोग गरौँ भनेर काठमाडौँ बोलाइयो। तर काठमाडौँ बोलाइसकेपछि लक्ष्य त्यो रहेनछ कि त्यो उद्देश्य अर्कै रहेछ। त्यस कारणले हाम्रो असहमति हो, यसमा कुनै पनि सहमति छैन, तर उहाँ जान खोज्दै हुनुहुन्छ है भन्ने कुराहरू चाहिँ सूचना प्राप्त भएको। त्यो आधारमा उसको फोन नउठेपछि मैले अध्यक्षज्यूको आगामी राजनीतिक जीवन सफल रहोस् शुभकामना भनेर मैले पठाएको छु। त्यसपछि उहाँले धन्यवाद मात्र होइन, यो त मैले उसले पठाएको त मैले टेक्स्ट गर्न त मिलेन, कुनै सिस्टम चाहिँ एडिट गर्न मिल्ने।
उहाँले त्यो त
ल अब सुन्नुहोस्, धन्यवाद आदरणीय दादा, जीवन यस्तै रहेछ, दोहो नमानिसियो, हजुरको राजनीतिक जीवनको लागि पनि शुभकामना। अब यो कुराले के दर्शाउँछ? अब म रासोपा गएँ
त्यो साङ्केतिक रूपमा भन्नुभयो,
होइन, साङ्केतिक होइन, यो त एउटै पार्टीभित्र तपाईँको चाहिँ कसैलाई के अध्यक्षज्यूको आगामी राजनीतिक जीवनमा जीवन सफल रहोस् शुभकामना भन्ने हुन्छ र कहीँ? गाउँपालिकाको सभापतिलाई समेत उहाँले के भन्नुभएको छ, तपाईँ समेत जाउँ, तपाईँ समेत जाउँ चाहिँ गाउँपालिका सबै सिङ्गो काँग्रेस लिएर जाउँ।
जाउँ भन्नुभयो,
षड्यन्त्र त त्यति भइरहेको छ नि त्यहाँ, सिङ्गो काँग्रेस लिएर जाउँ, तपाईँलाई कहाँ व्यवस्था गर्नुपर्ने त्यसको कुरा चाहिँ हामी मिलाउँछौँ भन्दै गर्दा सभापतिजीले चाहिँ पार्टीको यत्रो लगानी, त्याग, तपस्या, योगदान, आम साथीहरूको चाहिँ भावना र विश्वासलाई तोडेर म जान्न भनेपछि त्यसो भए हजुर नमस्कार भनेर मैले पार्टी त्यागेँ।
भावना
पार्टीको प्रवक्ताजीले समेत फोन गर्दाखेरि जीवन के अरे हाम्रो मेघराज गिरीजी त उहाँ त त्यो पालिकाको समेत हो नि, उहाँले फोन अब त पार्टी त्यो पार्टीमा अब चाहिँ म जोडिरहन सक्दिनँ, म रहिनँ चाहिँ समेत भन्नुभएको छ उहाँले।
रहेन,
भनेपछि अब योभन्दा पार्टी छोड्ने भने छुट्टै के हुन्छ? पार्टीको जरा अभियानमा उहाँको के अरे उपस्थिति छैन, पार्टीका विभिन्न गतिविधि र कार्यक्रममा उहाँको उपस्थिति छैन, निर्वाचनमा समेत सम्म उहाँ उपस्थित हुनुभयो, त्यसपछि उहाँ हुनुभएको छैन।
त्यसपछि हुनु। अब थोरै कुरा स्मरण गरौँ न, उहाँहरूलाई पार्टी प्रवेश गराउनका निम्ति काङ्ग्रेसले एउटा ठुलो सभा गरे होइन, त्यहाँ गगन थापा आउनुभयो होइन। अब यस अगाडिको कार्यक्रममा काँग्रेस त्यस्तो पार्टी हो, प्रजातान्त्रिक पार्टी भएको हुनाले कोही मान्छे आउँछ जान्छ होइन, यसलाई भयङ्कर ठुलो उत्सव मनाउने चलन छैन काँग्रेस पार्टीमा होइन।
छैन छैन छैन।
तर त्यो बेला चाहिँ तपाईँहरूले उत्सव चलाउनु भयो होइन, र उहाँले त्यो उत्सवकै ठाउँ मञ्चबाट के भन्नुभयो भने हाम्रो पार्टीमा श्रीकृष्ण आउनुभयो, अर्जुन आउनुभयो होइन, दानबहादुर दानी मान्छेहरू आउनुभयो भने सिङ्गो त्यो त्रेतायुगको नै स्मरण गरिरहनु भएको थियो होइन।
जनकजी आउनुभयो
होइन जनक धेरै कुराहरू गरेपछि होइन उहाँले एउटा स्मरण त्यस्तो गर्नुभएको थियो धार्मिक रूपमा पनि होइन। तर आज त्यो उहाँको गर्व थियो नि, जुन खालको गर्व गरिरहनु भएको थियो नि त, त्यो त गयो होइन।
होइन, त्यसो भने तपाईँले बोल्नुभयो होइन, दानबहादुरजी त पहिले आइसक्नु भएको थियो, सुन्नुहोस्।
अनि त्यसले गर्दा त तपाईँहरूलाई कमजोर गराइरहनु भएको छ नि त। हजुर,
त्यो बेला आउनुभएको तपाईँको चाहिँ रामजी, रामलाल नाथ योगी, तपाईँको अर्जुन कुमार महता र श्रीकृष्ण कामी र जनक हमाल, यो चारवटा नाम हो। दानबहादुरजी त पहिले आइसक्नु भएको थियो पार्टी होइन।
उहाँलाई त मञ्चमा लिनुभयो होइन, तपाईँहरूले
मञ्चमा चाहिँ उहाँसँग अलिकति वक्तृत्व कला भएको हुनाले केही कुराहरू चाहिँ उहाँबाट पनि जाओस्, किनभने त्यो बेलाको अभियानै के थियो भने कुनै पनि हालतमा गोटीचौर गाउँपालिकामा हाम्रो सङ्गठनलाई मजबुत बनाउने र आगामी निर्वाचनमा दानबहादुरलाई निर्वाचन जिताउने।
बोल्न लगाउनु भयो,
त्यो त चाहिँ अघिल्लो निर्वाचनबाट नै 74को निर्वाचनबाट जब उहाँले चुनाव लडेर चुनाव चाहिँ 550 मत जति ल्याउनु भयो या राउन्ड फिगरमा 600 ल्याउनु भयो, निर्वाचन हारिसकेपछि त्यो एउटा मिसन बनाइसकेका थियौँ हामीले। कुनै पनि हालतमा विभिन्न पार्टीमा चाहिँ आबद्ध भएका यङ लिडरहरूलाई ल्याउने र पार्टीलाई मजबुत बनाउने, त्यसै अनुरूप उहाँ निर्वाचन जित्नु पनि भयो।
त्यो बेलामा दानबहादुरजी होइन, गगन दाई आउँदाखेरि चाहिँ यो अर्जुन कुमार महत, श्रीकृष्ण कामी, रामलाल नाथ र जनकजीहरू पार्टी प्रवेश गरेको त्यो प्रसङ्ग त्यति बेलाको।
त्यो कुनै न कुनै माध्यमबाट त अब पार्टी कमजोर हुन्छ नि त तपाईँहरूको त्यहाँ त।
न यस्तो हो, हिजो पनि उहाँहरूले होइन होइन यस्तो तपाईँ त्यो त होइन, त्यो के छ भोलि थाहा भइहाल्छ होइन।
अनि उहाँको आफ्नो नेटवर्क जिल्लामा पनि त होला नि होइन, त्यो हिसाबले पनि चलायमान बनाउन सक्नुहुने भयो। तर तपाईँहरूको अहिलेको ऊ भनेको समीक्षा भनेको हामी कमजोर हुँदैनौँ भन्ने हो,
होइन, हामी कमजोर हुँदैन, हामी कमजोर किन होइन, हामी कमजोर हुँदैनौँ र हामी कमजोर पनि छैनौँ।
छैनौँ।
त्यो फेरि त के छ भने अब स्थानीय तहको निर्वाचन पनि आउला, त्यसले प्रमाणित गर्ला होइन।
हजुर,
अब उहाँ कहाँ जानुहुन्छ, त्यसो भए उहाँ सर्वेसर्वा बलियो भनेपछि त उहाँ राज्यसभा जाने कुरामा दुविधा छैन कि भोलि राज्यसभाको उम्मेदवार गाउँपालिकामा चुनाव लडेर जिताए भइयो नि। उहाँ आफैले त्यो अब कति काम
त्यो चुनौती त तपाईँहरूलाई पनि छ नि, कङ्ग्रेसले जिताए भइगयो नि भनेर पनि त कसैले भन्न सक्ने भयो नि।
होइन, यसो होइन होइन कुरा के हो भने दानबहादुर स्वयं आफै एउटा यस्तो पात्र हो कि चुनाव एउटा पार्टी सङ्गठन त्यति ठुलो मजबुत पनि होइन, तर
नत्र यति धेरै जस्तो एकजना व्यक्ति केन्द्रित भइरहनु पर्ने स्थिति हुँदैन थियो नि। त्यो तपाईँहरूले आफूलाई कमजोर फिल गरिरहनु भएको छ, त्यसकारण केन्द्रित भइरहनु भएको छ।
होइन त्यसो होइन, तपाईँको बुझाइ गर्नु त हामीले भन्यौँ नि त चुनाव जित्नुका दुईवटा कारण हुन्छन्। एउटा सङ्गठनको चाहिँ मजबुतीकरण हुनु पर्यो एउटा कुरो, दोस्रो कुरो उम्मेदवार स्वयं आफै सक्षम हुनु पर्यो, जनताले विश्वास गर्न चाहिँ लायकको हुनु पर्यो। त्यस कारणले दानबहादुर भन्ने पात्र
उहाँलाई त विश्वास गरेर नै विजय गराउनु भयो हो नि त।
होइन, त्यो त त्यही त भन्दैछु त मैले, जुन मत दानबहादुरजीले प्राप्त गर्नुभयो त्यो प्राप्त गर्ने सन्दर्भमा उहाँको व्यक्तित्वको पनि कारण छ भन्न खोजेँ मैले। रह्यो कुरा अब कुरा के हो भने उहाँको व्यक्तित्वका कारणले गर्दा र सङ्गठन पनि अलिकति वृद्धि गऱ्यौँ हामीले, त्यस कारणले निर्वाचन जित्यौँ। अब उहाँ त 4 वर्ष गाउँपालिका अध्यक्ष भइसक्नुभयो, अब करिब एक महिना के अरे 1 वर्ष बाँकी छ।
एक वर्ष बाँकी छ।
मलाई लाग्छ हिजोभन्दा अझ राम्रै गर्नुभयो होला, म त्यसको आधारमा भन्दैछु। यदि राम्रो गर्नुभयो होला, धेरै राम्रो गर्नुभयो होला उहाँले, त्यो गरेको आधारमा उहाँले निर्वाचन अब चाहिँ कहाँबाट लड्नुहुन्छ या कसलाई लडाउनुहुन्छ, चुनाव जिताउनुहुन्छ भन्न खोजेको मात्र हो मैले, त्यो अन्यथा केही पनि होइन। त्यो हामीसँग हुँदा ठिक, हामीसँग नहुँदै गर्दा बेठिक भन्ने होइन। किनभने
एकातिर शुभकामना पनि दिइरहनु भएको छ, अर्कोतिर कारबाही पनि गरिरहनु भएको छ होइन।
होइन शुभकामना दिनु पनि पर्ने हुन्छ।
यो
किन दिनुपर्ने हुन्छ भने हिजो तपाईँको
हाम्रोमा त राजनीतिक पार्टी छोड्यो भने अलि सत्तो सराप गर्ने चलन पनि छ नि त।
छैन, हामी त्यसो
वैचारिक कुरा त परिवर्तन, विचार फेरि परिवर्तनशील हुन्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि त।
उहाँ जस्तै उहाँसँग मेरो व्यक्तिगत रूपमा अत्यन्तै म सिनियर दाई र ऊ मेरो भाइ, हामीसँग त्यति माया प्रेम छ भनौँ न, एउटा फ्यामिली रिलेसन जस्तो व्यवहार एकदम अत्यन्तै आत्मीयता छ।
आत्मीयता त रहने नै होला।
अब मलाई दुःख भनेको पनि के हो भने त्यो जो आत्मीयताका कारणले गर्दा मलाई दुःख लागेको, नत्र नेपाली काँग्रेस त सागर पार्टीमा तपाईँको कति आउँछन् कति जान्छन् त्यसको हिसाब किताब तपाईँको चाहिँ त्यो कसैले राख्दैन कि। तपाईँहरूले अलिकति अनुभूत पनि गर्नुभयो होला, अघि भनिसक्नु पनि सुरुमा तपाईँको चाहिँ पार्टीमा कारवाही गरिन्छ फेरि फिर्ता बोलाइन्छ होइन। अब के हुन्छ भने बेला बेला पार्टीमा पनि उसको लगानी र त्याग त छ नि, त्यस कारणले एउटै एकपटक गरेको गल्तीका कारणले गर्दा दोबाटोमा लिएर काटेर फालिदिने कुरो त हुँदैन। केही चाहिँ तपाईँको डन्डा चलाउने र ऊ सुध्रिन सक्छ भन्ने हो, नत्र जेल गएका हरेक मान्छेलाई मार्दै भइगयो भने किन जेल पठाउने?
अब थोरै व्यक्तिगत कुरा गरौँ न तपाईँको, यो अब आगामी साउन भदौतिर तपाईँहरूले पार्टीको जिल्ला अधिवेशनको तयारी पनि गरिरहनु भएको छ, नवौँ जिल्ला अधिवेशनको।
हजुर।
यो अधिवेशनबाट तपाईँ आफूलाई कसरी स्थापित गर्न खोज्दै हुनुहुन्छ?
अब यस्तो म के भयो भने जितेँ मेरो यस्तो छ, मेरो अब कथा के हो भने हजुरको म सचिव भएँ, भइसकेपछि पार्टीमा विद्रोह भयो, अघि त्यो अघि नै आइसक्यो।
हिजो त लोकप्रिय मतले तपाईँ सचिव हुनुभएको हो, जित्नुभएको हो होइन।
त्यो विद्रोह भइसकेपछि पार्टीका केही साथीहरू चाहिँ कारवाही पर्नुभयो, निलमनमा पर्नुभयो भनौँ न, त्यो
तपाईँहरूको कार्यकालको प्रारम्भिक सफलता बाहेक तपाईँहरूले पछि त असफलता बढी हात पार्नु भएको छ नि त।
हुन सकेन। त्यो के हुँदो रहेछ भने इतिहासमै अपेक्षा गरेको के थियो भने यति बेला दुईजना यङ सचिव, दुईजना तपाईँको यङभन्दा अलि माथिको अलि अनुभवी चाहिँ उपसभापति, अनि यङ तपाईँको चाहिँ सभापति, त्यस कारणले र चाहिँ अरू धेरै यङ साथीहरू पनि हुनुहुन्छ भनौँ न, ब्याचलर डिग्री गरेकै झन्डै चाहिँ 50% भन्दा बढी साथीहरू पढाइ लेखा
हजुर, र सभापति अनि वडा सभापति जति सबै युवा होइन पार्टीको
एकदम युवा त्यो खालको थियो, त्यो जनअपेक्षा एकदम बढी थियो। हाम्रो कहाँनिर बिग्रियो भने यो जब इन्डिपेन्डेन्ट भयो नि, स्वतन्त्र उम्मेदवारीहरू भयो, त्यसले बिगार्यो। त्यो बिगारिसकेपछि अब पार्टीका गुट उपगुटले पनि अलिअलि त्यसको भूमिका खेल्ने नै भयो, त्यो बिग्रियो। त्यो बिग्रिसकेपछि केही अपेक्षित गतिविधि र कामहरू हुन सकेनन्। अहिले हामीले पनि भन्छौँ नि जस्तै त्यो हामीले गर्दा मात्र भएको होइन, हाम्रो केही ट्रिक चलेको हो। त्यो निर्वाचनमा हामीले जुन सफलता प्राप्त गऱ्यौँ स्थानीय तहको निर्वाचनमा, विगतका साथीहरूले गरेको कामको कारण पनि हो, उहाँहरूले नै केही न केही जग त उहाँहरूले बसालेको हो नि त। र रह्यो कुरा के हो भने मेरो व्यक्तिगत रूपमा अब हिजो सबैभन्दा बढी मत प्राप्त गरेर निर्वाचन चाहिँ तमाम साथीहरूले चाहिँ जिल्ला प्रतिनिधिहरूले मलाई निर्वाचित गराउनु भएको हो।
निर्वाचित भयो।
उहाँहरूको पनि एउटै लक्ष्य र उद्देश्य के हो भने यसले काम गर्छ र यसलाई चाहिँ काम गरेर दिने अवसर दिनुपर्छ, काम गर्छ, काम गर्ने अवसर दिनुपर्छ भन्ने सन्दर्भबाट म निर्वाचित भएको हो। अब झन्डै 1.5 देखि 2 वर्ष म कार्यवाहक सभापति भएँ।
कार्यवाहक सभापति भएँ म, किनभने उपसभापतिज्यूहरू निलम्बन पर्नुभयो। निलम्बन परिसकेपछि सभापतिज्यू को चाहिँ कामका कारणले गर्दा उहाँ बाहिर जाँदै गर्दा म झन्डै 1.5 देखि 2 वर्षको त्यो पेरिफेरीमा म कार्यवाहक सभापति भएँ।
जिल्ला बाहिर बढी हुनुभयो,
मलाई एउटै कुरा के हो भने 1.5-2 वर्ष कार्यवाहक सभापति भइसके पश्चात अब फेरि तपाईँको मैले चाहिँ गर्ने के होला त, अब त सभापति नै हो, स्वाभाविक हो नि होइन।
सभापतिको दाबी होइन,
र फेरि के छ भने अब म निर्वाचित भएका मितिबाट भनौँ न, पार्टीमा निर्वाचित भएको मितिबाट हालसम्म सबैभन्दा बढी सक्रिय भूमिका त कसको देखियो त मेरै देखियो। स्वाभाविक रूपमा किन देखियो भने एकजना सचिवज्यू गाउँपालिकाको अध्यक्ष हुनुभयो, महासङ्घको उपाध्यक्ष भइसकेपछि उहाँ पार्टीको काममा उहाँलाई चाहिँ त्यो फुर्सदै हुन सकेन उहाँको जिम्मेवारीका कारणले गर्दा।
उहाँ पार्टीको काममा कमै लाग्नु पर्यो।
अब अर्को सहसचिवज्यू गाउँपालिका अध्यक्ष भइहाल्नुभयो, अब सभापतिज्यूको त्यस्तै पऱ्यो र दुईजना त्यो उपसभापतिज्यूहरू केही समय निलम्बन पर्दै गर्दा त्यो भूमिका मैले प्राप्त गरेँ। र त्यसले गर्दा पनि के भने सबैभन्दा बढी सक्रिय भूमिका मेरो छ भन्ने मेरो दाबी हो, मेरो दाबी हो।
त तपाईँको सामाजिक सञ्जालको प्रस्तुति छ नि, यो टिप्पणीहरू, यो चाहिँ राजनीतिक मर्यादाभन्दा अलि बाहिर छ भन्ने खालको टिप्पणी छ, तपाईँले यसलाई कसरी लिनुभएको छ?
होइन, यस्तो कुरा यसो त्यो मलाई लाग्छ त्यो कहिलेकाहीँ मर्यादाको कुरो होइन यो।
परिपक्व राजनीतिक नेतृत्वको व्यवहार तपाईँबाट देखिएन भन्ने छ होइन, एक।
होइन, सुन्नुहोस्, यस्तो कुरा सुन्नुहोस्, त्यो मैले
दोस्रो कुरा, तपाईँहरू नेतृत्वमा भइरहेको बेला पार्टी चाहिँ एकदम लज्जास्पद पराजय बेहोर्छ होइन, अर्कोतिर तपाईँको सामाजिक सञ्जालको प्रस्तुति पनि राम्रो हुँदैन
सुन्नुहोस्, म तपाईँलाई मैले सुन्न, मैले सामाजिक सञ्जालमा म कहिले लेखिरहेको छु भन्ने कुरा मलाई थाहा छ। म सबैभन्दा कम सामाजिक सञ्जाल प्रयोग गर्ने मान्छे भनेको एक हो।
हो, त्यो पनि हो, फेरि यसलाई हामीले स्वीकार्छौँ।
म हेर्छु, होइन, म हेर्छु, म लेख्दिनँ। ल सुन्नुहोस् है, मैले कहाँ लेख्दैछु र त्यो लेख्ने मान्छेका प्रति मैले के लेखेर त्यो मान्छे कस्तो भन्ने कुराले प्रभाव पार्ने हो कि। मैले महेशजी चाहिँ तपाईँले गलत गर्नुभयो भनेर त मैले लेखिनँ, मैले मन्दिरको पुजारीलाई तपाईँको चाहिँ गाली गरेर त लेखाएको छैन। त मैले कहाँ लेखेँ भने जहाँनिर तपाईँको चाहिँ हिजो विगतमा मलाई लाग्छ मैले लेखेको ठाउँ स्वास्थ्य विज्ञान प्रतिष्ठानको तत्कालीन कुलपति उपकुलपति मङ्गल रावलका विषयमा हो, उहाँका गतिविधिका विषयमा हो। जसरी आज धनबहादुरजी गतिविधि गरिराख्नु भएको छ तपाईँको चाहिँ यतातिर म काङ्ग्रेस नै हुँ छोडेको छैन भन्ने
तर दानबहादुर बुढाको विषयमा तपाईँले त्यति धेरै लेख्नु भएको छैन होइन, तर उहाँको विषयमा त अलिक बढी नै लेख्नुभयो नि त।
होइन, लेखा सुन्नुहोस् न, त्यही त होइन, उहाँको विषयमा लेख्नुपर्ने थियो,
यो लेभलको क्षुद्रता किन भन्ने हो नि त होइन।
होइन लेख्नुपर्ने थियो। सुन्नुहोस् न, कसैले तपाईँको चाहिँ लेखेर गर्छन्, कसैले नलेखेरै नबोलेरै गरिदिन्छन्। उहाँले त्यो खालको व्यवहार गरिराख्नु भएको थियो, त्यस कारण लेख्नुपर्ने बाध्य भएँ। किनभने त्यो लेभलको मान्छे भन्ने चाहिँ मलाई त्यो स्थापित गराउनु थियो। किनभने जुन किसिमको मागहरू भइरहेका थिए त्यो माग परिपूर्ति गर्ने कुरामा उहाँले चाहिँ पोलिटिकलाइज हुन्छ, राजनीतिकरण गर्नुभयो। राजनीतिकरण गरिसकेपछि लेख्नुपर्ने बाध्य भयो। यदि तपाईँको उहाँ त्यो मान्छे नभएको भए त उहाँले त त्यसका विषयमा एक्सनमा जानुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। मैले जे लेखेँ नि, त्यसका त्यसरी लाग्नुहुन्थ्यो होला। उहाँका पनि चाहिँ तपाईँको चाहिँ उहाँले जे जे गल्ती गर्नुभयो त्यो गल्तीका कारणले चुप लाग्नु पर्यो। त्यस कारणले
त्यो जस्तो गल्ती हुने, कमी कमजोरीहरू देखिने, कारवाही हुने होइन, त्यसको त कानुनी बाटो छ नि त। कानुनले तपाईँले ढोका खुला राखिराख्दा पनि तपाईँको प्रस्तुति किन त्यति क्षुद्र भन्ने हो चाहिँ?
होइन, मैले सुन्नु न, नेपाली सुन्नु न, होइन नेपाली शब्द सुन्नु न, नेपाली शब्दकोशमा तपाईँको चाहिँ आम मान्छेले सुन्दाखेरि लज्जित हुनुपर्ने भाषा त थिएन पक्कै पनि। आम मान्छेले सुन्दा लज्जित हुनुपर्ने त्यो छैन, सुन्नु न,
त्यस्तो त छैन, त्यसलाई पनि हामीले किन एकदम धेरै बढावा दिइराख्नु र तर तपाईँलाई कहिलेकाहीँ राजनीतिक रूपमा अपरिपक्व देखाउँछ कि भन्ने कोणमा मात्रै।
होइन स्वाभाविक हो। सुन्नुहोस् न, तपाईँको कुरा भन्नु सुन्नुहोस् न, भर्खरै अस्ति तपाईँको चाहिँ काठमाडौँमा यो या त्यो आन्दोलनमा आगो लाउनेहरू आज मन्त्री भएका छन्।
अहिले फेरि तपाईँ त अझ माथिल्लो स्टेपको लागि तयारी गरिरहनु भएको छ
त्यो उनीहरूका भाषा हेर्नुहोस् के भएका छन्, ती सांसद छन् तपाईँको। त्यसको अर्थ के चलाउन नसक्ने हो र? होइन, तपाईँको मान्छेको क्यारेक्टरको कुरा पनि हुन्छ। त्यो क्यारेक्टरमा काहीँ न काहीँ तपाईँको केही न केही चिज हुन्छ, त्यसले गर्ने एउटा भूमिका हो। मान्छे रक्सी खाँदैन भन्ने बित्तिकै तपाईँको अल्कोहल छैन भन्ने छ शरीरमा। मेडिकल्ली त अलरेडी अल्कोहल छ त हामी कहाँ, होइन? नखाने भए पनि छ, खानेसँग त हुने नै भयो। सुगर यी आदि इत्यादि धेरै कुरा त्यो त्यस्तै हो, क्यारेक्टर कुरा हो। त्यो परिस्थिति सिर्जना गरेपछि तपाईँको चाहिँ आएको कुरा हो। फेरि म कम लेख्ने मान्छे त म लेखेकै छैन नि। हाम्रा मागहरू पुरा नगरेपछि डाँका भन्नै पर्ने भयो। भाषा भने त यो त हरामी डाँका किन भनियो, त्यो तपाईँको चाहिँ मान्न तयार छैन। सही काम गर भन्दा भन्दै गर्दैन, होइन? अब हामीले त्यो बेलामा लेखेको हो मैले, नत्र अन्यथा म त्यो लेख्दिनँ। लेखेको छैन, मेरो कम लेखा हुन्छ।
भने तपाईँ अरू खालको त्यस्तो अनियमितताहरू भयो भने पनि त्यसमा आवाज उठाउँछु भन्न खोज्नु।
होइन, म त त्यो धेरै ठाउँ लडिसकेँ। म त्यस भन्दैछु त मैले, जहाँ अनियमितता हुन्छ, जहाँ तपाईँको चाहिँ मान्छेले आफ्नो पदीय चाहिँ मर्यादा विपरीत गतिविधि गर्छ, त्यो बेलामा लड्ने हुन्छ। त्यो पनि के भने म भगवान् त होइन तपाईँको सबै कुरो सबै ठाउँ थाहा पाइराख्ने। जति बेला मलाई थाहा हुन्छ म डिएसपीसँगै लडेँ, होइन, विभिन्न अन्य कार्यालयका हाकिमहरूसँग पनि कहिलेकाहीँ मेरो डिबेट भइरहेको हुन्छ। त्यो डिबेट हुने सन्दर्भमा पहिलो कुरा गल्ती गर्ने, जस्तै मैले गरेको गल्ती त मैले स्वीकार्नु पऱ्यो नि, मानिस भइसकेपछि गल्ती हुन्छ, सुधार्ने, स्वीकार्ने, त्यसपछि त्यसलाई सुधार लैजाने हो।
त्यो मैले एकजना व्यक्ति मात्रै भनेको होइन, तपाईँले धेरै केही विषयहरूमा, धेरै अलमोस्ट सबै विषय पनि भन्न सकिँदैन, केही विषयहरूमा तपाईँको प्रस्तुतिकरणलाई लिएर मान्छेहरूले पनि टिप्पणी, अरू आम मान्छेहरूले टिप्पणी गरिरहेको हुनाले एउटा राजनीतिक नेतृत्व, त्यसमा पनि लोकप्रिय राजनीतिक नेतृत्व होइन, त्यसमा पनि अझ बढी तयारी गरिरहेको मान्छेलाई यतिको फिट हुन्छ कि हुँदैन होइन, त्यो तपाईँले आफ्नो समीक्षा गर्दाखेरि कसरी गर्नु?
होइन होइन, त्यो भोलि पनि हुन्छ। तपाईँ सुन्नुहोस् न, त्यो के हो भने मैले भने नि त बानी हो भने त मैले क्यारेक्टर हो भने त मैले क्यारेक्टर हो, त्यस कारणले के हो भने त्यो भोलि पनि हुन्छ फेरि।
हजुर,
तर त्यो दैनिकी होइन कि त्यसलाई नियमित गरेर राख्ने होइन, त्यो विषय नै होइन कि मेरो। मैले भने त कहिलेकाहीँ हुन्छ
राजनीतिक नेतृत्व त बढी विचार प्रवाह गर्छ, दिशानिर्देश गर्ने हो समाजमा होइन।
होइन। अब तपाईँको चाहिँ आन्दोलन भयो ढुङ्गा नारेर के तपाईँको चाहिँ के फुलका माला लिएर बजार्ने होला? आन्दोलन भयो अरे मानव उदाहरणका लागि भइरहेको भन्छ, राजनीति गर्ने मान्छे ढुङ्गा मुढा तपाईँको चाहिँ लठी भाटा आदि इत्यादि नारेर पुलिसले तपाईँ असुर ग्यास नचलाएर तपाईँको फुलको माला फाल्छ, फाल्दैन। त्यो क्यारेक्टर कुरा हो। तपाईँ कति बेला त्यो कहाँनिर आवश्यकता पर्छ, त्यो जे आवश्यकता पर्छ त्यही अनुसारको तपाईँको चाहिँ राजनीतिक नेतृत्व ढल्न सक्नुपर्छ, त्यो वातावरणमा चाहिँ ऊ चाहिँ हुर्कन सक्नुपर्छ, त्यो हुन्छ निश्चित।
त्यस अब यो हिसाबले पनि म तपाईँ अझ अगाडि तयारी गरिरहनु भएको छ,
छैन यस्तो मैले भन्नु खोजेँ, यस्तो चाहिँ अनसर्टेनली आयो भने त्यो त हुन्छ नै पक्कै पनि। जस्तो 99.99 तपाईँको त के हो भने नर्मल क्यारेक्टर हुनु पऱ्यो राजनीति गर्ने मान्छेमा, सहन सक्ने क्षमता हुनु पऱ्यो। त्यो धेरै कुराहरू छ तपाईँको चाहिँ। पूर्व नेताजीहरूले चप्पल हानेको, प्रचण्डलाई जुत्ता हाने, सुशीललाई झापड हाने, सुशील बालाई, गिरिजाप्रसाद कोइराला हाने, तमाम नेताहरू हानेका छन् त। उहाँहरूले तपाईँ हानेको मान्छेको त मनमा त यसको हातै काटेर फालिदिनु जस्तो लाग्यो होला लाग्न त। तथापि त उहाँ जुन क्यारेक्टर हुन्छ, त्यही त जुन क्यारेक्टर हुन्छ त्यो क्यारेक्टरका कारणले उहाँहरू सहनुपर्ने भयो होइन।
त्यो सहनशीलता पनि त हुनु पर्यो नि नेतृत्वमा त।
अभिभावक भइसकेपछि त बाध्यता भयो। अब चाहिँ छोरो बिग्रियो भनेर तपाईँ दोबाटो लिएर काटेर फाल्छ कसैले, एकचोटि रिसाउँछ, गाली गर्छ, सुधार्ने प्रयास गर्छ नि। त्यस कारणले चाहिँ सुध्रिने प्रयास गर्नु पऱ्यो सबैले। हामी नेता मात्र होइन कि जसले आम नागरिकदेखि लिएर
जो जो नेतृत्वमा छ, राजनीतिक नेतृत्व होस् वा अरू कुनै संस्थाको होइन,
होइन होइन राजनीतिक नेतृत्व मात्र होइन, मैले भने आम नागरिकदेखि लिएर राजनीतिक
कुनै संरचनाको नेतृत्व गरिरहेको मान्छे होस् होइन,
जहाँसुकैबाट होस्, जोसुकै प्रत्येक घर घरबाट सबै मान्छेहरू तपाईँको चाहिँ आफ्नो तरिकाबाट आफूलाई सुधार गर्नु सबैले जरुरी छ। अब राजनीति गर्ने नेतृत्व मात्र सुध्रिएर मात्र
तपाईँमा त्यो काँग्रेस कमजोर भएको छ, बलियो गराउनुपर्छ भन्ने हुटुटी हो कि हामी यसलाई निरन्तरता दिनुपर्छ भन्ने हो?
होइन, बलियो बनाउने हो तपाईँको चाहिँ। काँग्रेस बलियो भयो भने लोकतन्त्र बलियो हुन्छ, लोकतन्त्र बलियो भयो भने तपाईँको चाहिँ देशमा चाहिँ
तर अब वैकल्पिक प्रजातान्त्रिक शक्ति त देशमा उदाइसक्यो भनेपछि कङ्ग्रेसै रुझाइरहनु पर्ने कारण त केही छैन होला।
अनि ठिक त्यो होइन, यस्तो छ, सुन्नु न, तपाईँको हिजो चाहिँ एमालेका चाहिँ एमाले लगायतका पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, दर्जनौँ पार्टीहरू थिए नि। तर लामो समयदेखि त एमाले टिकेकै छैन। तर सबैभन्दा बढी विश्वास के हो, लामो समयदेखि लागेको पार्टी, त्यस कारणले यो पार्टीप्रति चाहिँ आम जनताहरूको भरोसा हो। काङ्ग्रेसको तपाईँको चाहिँ डेमोक्रेट चाहिँ पक्षधरका तमाम पार्टीहरू छन्, स्वाभाविक हो तपाईँको चाहिँ
गगन थापा आफैले स्वीकार्नु भयो भने त्यो राजसभाको प्रि इलेक्सन चाहिँ हाम्रोभन्दा बढी प्रजातान्त्रिक छ भनेर भन्नुको मतलब प्रजातान्त्रिक शक्ति चाहिँ वैकल्पिक शक्ति उदाइसके पछाडि कङ्ग्रेसै मानिरहनु पर्ने त्यस्तो एउटा कारण भनिदिनु न भन्नु खोजेको।
होइन। यस्तो मैले त भने तपाईँलाई के भने मैले अहिले यो गत निर्वाचनमा, भर्खर गएको निर्वाचनमा मैले एउटा कुरो एनालाइसिस गरेँ। जनताहरूलाई तपाईँको चाहिँ खास के पुगिरहेको रहन्छ भने बच्चालाई 5 रुपियाँको चक्लेट किनिदियो भने त्यसलाई चाहिँ एकैछिनमा खाइदिएर फेरि त्यसलाई 10को चक्लेट चाहिन्छ। त्यसलाई त्यो 5मा त्यो सीमित हुँदैन। त्यसले के बुझिरहेको छैन भने चाहिँ 5 रुपियाँ थियो दिदी त हाल्यो बाले, तर फेरि किन चाहिँ मागिराखौँ भन्ने छैन। तर चाहिँ बाको सट्टा काकाले 10 दिदियो भने बा बेवकुफ पो काका ठिक छ भन्ने तपाईँको चाहिँ के छ त्यो बच्चामा चाहिँ त्यो खालको भ्रम हुन्छ होइन। नेपाली काँग्रेस पार्टी मात्रै होइन कि अन्य पार्टीहरूको पनि मैले कुरा समग्रमा पार्टीको कुरा गर्दै गर्दा जुन किसिमको राजसभाको अहिले तपाईँको चाहिँ अप्रत्याशित उदय भयो भनौँ न, त्यो तपाईँको चाहिँ पार्टीहरूले यत्र तपाईँको अहिले जुन प्रविधिमा यहाँ तपाईँ बसिरहेको छु नि, अहिले तपाईँका इन्टरभ्यू भइरहेको छ, तपाईँ आफ्नो घरमा राख्नु भएको छ, यो यहाँसम्म यो पुर्याउने रासोपार गरिदिया हो र यो गर्न त त्यही काङ्ग्रेस, त्यही माओवादी, त्यही एमाले तपाईँको लगायत तमाम चाहिँ नेताहरू त्यो पार्टीले गरेन हो। अनि आज त्यो पार्टीहरू कसरी नराम्रो भयो होला भन्नुहोस् त।
नै जस्तो धेरै कुराहरूमा नियुक्तिमा, सरुवा बढुवामा होइन,
नियुक्ति त राजसभाकै देखिहाल्नु भयो भने भर्खर चौथो नम्बरको तपाईँको चाहिँ वरीयतामा भएको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइयो।
यो हिसाबले हेर्दा
जेन्डरका कुराहरू होलान्, एउटा महिला तपाईँको चाहिँ त्यो महिला फेरि प्रधान न्यायाधीश भएको भए के फरक परिरहेको थियो र? उहाँको त सबै कुरो पुगेको थियो नि।
अनि त्यो नयाँ हिजो काङ्ग्रेसले त्यो गर्न सकेन, लोकतान्त्रिक पार्टी काङ्ग्रेसले गर्न सकेन, लेफ्टिस्टहरू तपाईँको माओवादीले गरेर तिनले गरेका के हो त्यो ल भन्नुहोस् न।
उहाँहरूले चाहिँ गर्न सक्नुभयो।
मन्त्रीमण्डल गठन गरेको 15 दिनमा चाहिँ मन्त्री चाहिँ लाई उनीहरूले निकाल्यो
त्यो संसदीय मर्यादा भनेको त प्रश्न उठेपछि मन्त्रीले पद छोड्नुपर्छ नि त, होइन?
हो। होइन, अहिले पनि उठिरहेको छ त तपाईँको तमाम प्रश्नहरू उठिरहेका छन् दिनानुदिन। तपाईँको उहाँहरूको सांसदहरूको तपाईँको चाहिँ त संसद भवनभित्रदेखि लिएर बाहिरसम्म दिन।
अस्ति पार्टीको प्रवक्ता मनिष झाले, राजसभाको प्रवक्ता मनिष झाले चाहिँ भाउजूलाई ब्रिफकेसहरू बुझाएर होइन, खाएका नियुक्ति त खारेज गर्नु थियो, गऱ्यौँ भन्नुभएको छ नि त, होइन? भनेपछि त पुराना राजनीतिक शक्तिहरू, त्यो चाहे कम्युनिस्ट होस् चाहे प्रजातान्त्रिक होस्, होइन, उहाँहरूमा खराबी नभइकन नयाँ वैकल्पिक शक्ति त उदाउँदैन नि त।
त्यही त म तपाईँलाई के भन्दैछु भने होइन, नस्वीकार मैले भने नि त त्यो पर्सनल क्यारेक्टर हुने।
त्यसलाई तपाईँले किन नस्वीकार्ने भन्नु खोजेको?
अघि तपाईँले भन्नुभयो जस्तै मेरो क्यारेक्टर के, म कहिलेकाहीँ तपाईँको सामाजिक सञ्जालमा आवश्यकताभन्दा बढी मैले लेखिदिएको हुन्छु, जबकि म एकदम कम लेख्ने मान्छे हो। वर्षमा मुस्किलमा मेरो सामाजिक विषयलाई लिएर मैले त्यो टिका टिप्पणी मेरो झन्डै 5 पनि हुँदैन।
8-10 वटा होइन,
अहिले पनि सामाजिक सञ्जाल त्यही छ हुन्छ।
5-7 वटा टिका टिप्पणी
कमेन्ट भनेको मुस्किलले वर्षमा 5 7वटा हुन्छ होला होइन। मैले दिने भनेको शुभकामना, जन्मदिनको शुभकामना छ भने शुभकामना, विवाहको कङ्ग्रेचुलेसन, र मृत्यु छ भने तपाईँको चाहिँ श्रद्धाञ्जली। ल यो चाहिँ यो भने नियमित हो, यसले कसैलाई प्रभाव पनि पार्दैन कसैलाई। भनेपछि मैले त्यो तपाईँको चाहिँ गरिरहेको छु भने अनि मान्छेलाई मान्छे गल्ती त हुन्छ त, किन हुँदैन? त्यस कारणले मैले के भने अब यिनीहरूले एउटा काम गर्नुपर्छ, लोकतान्त्रिक शक्ति काँग्रेस अब साँच्चै नै आवश्यक छैन भन्ने चाहिँ देशलाई लाग्यो, जनतालाई लाग्यो भने त ठिक छ त, त्यसमा के छ त होइन?
ठिक छ त, त्यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ।
होइन, यो त तपाईँको नेपालको कानुनले बाउको सम्पत्ति तपाईँको उसले अर्कालाई दिन चाहे दिन सक्ने स्थिति बनिसक्यो भने पार्टी त सबैको साझा हो त।
हजुर,
यही देश निर्माण गर्नका निमित्त हिजो चाहिँ महामानव विश्वेश्वर प्रसाद कोइराला लगायतकाले यो पार्टी निर्माण गरेको, छुट्टै तपाईँको चाहिँ कोइराला परिवारको वृत्ताका रूपमा निर्माण गरेर त होइन, पेवा पनि थिएन।
पेवा पनि थिएन होइन,
तथापि चाहिँ त्यही घरका तीन तीनजना भाइहरू प्रधानमन्त्री भयो देशको, किनभने योगदान गर्नुमा लाग्नुमा जनताले बनाऊ भने किसुनजी जस्ता मान्छेहरू प्रधानमन्त्री हो भन्दा म हुन्न भन्थे। नेपाली काँग्रेस पार्टी सामान्य तरिकाले यहाँसम्म आइपुगेको छ र गणेश मान्छेले म हुन्न भनिदिएँ। यो देशको हरेक घटना परिघटनाहरू हेर्दै जाने हो भने काङ्ग्रेसको जति योगदान, काङ्ग्रेसका जतिको नेताहरूको त्याग, काङ्ग्रेसका नेताहरूको तपस्या, केही नेताहरूले बेइमानी गरे, केही नेताहरू कर्पोरेट भयो भन्दैमा काँग्रेस पार्टी सिद्धिन्छ भन्ने हुन्छ र यहाँ।
सिद्धिनु नसिद्धिनु अलग हो होइन, तर कमजोरीको कुरा मात्रै गरेको मैले।
तर यसो सुन्नु न, तर के हो भने होइन, त्यही त मैले भन्दैछु त, मैले 99 तपाईँको राम्रो काम गर्यो, एउटा गलत गर्यो त्यो गलत ठुलो हुन्छ र
त्यो त नेपाली समाजले त्यसरी तौलिरहेछ नि त,
होइन? त हो त्यही त म भन्दैछु, त्यो तौलका कारणले अघि के भने यो गत निर्वाचनमा एउटा अनुभूति के भयो, माननीय चाहिँ ज्ञानेन्द्र भाइ साईजीले एउटा कुनै ठाउँमा एउटा प्रोजेक्ट हालिदिनु भएको रहेछ, कुनै योजना, त्यो त जिम्मेवारी माननीय गर्नै पर्ने, यसमा कुनै केही कुरै रहेन होइन, त्यो ठुलो कुरै थिएन।
ठुलो कुरै थिएन,
अनि के भन्यो भने मानिसहरूले त हामीलाई योजना हालिदिनु भएको छ भनेपछि मैले पनि तपाईँहरूको नियत खराब हो कि होइन, तपाईँहरूको नियत खराब हो भन्ने मेरो आफ्नो बुझाइ छ भने मैले कि त पार्टी छोडिदिनुहोस् न तपाईँहरू, किन तपाईँ अनावश्यक त्यो गर्ने। अनि यो बाटो यो गाउँपालिकाको अध्यक्षको नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित भएको, यो वडा अध्यक्षको नेपाली काङ्ग्रेसको पात्र जो चाहिँ नेपाली काङ्ग्रेसको वडा अध्यक्ष निर्वाचित भएको छ, अनि तिनले के कामै गरेनन्? गरेका छन्। कहिलेदेखि गरेका छन्? लामो समयबाट गरेका छन्। फलानु विद्युत बनाए, फलानु बाटो बनाए, घाटो सारा दुनियाँ धन्दा बनाए। अब त्यो सारा बनाउने वाला समेत ओझेलमा पऱ्यो, किनभने एउटा फन्डाको कारणले गर्दा। अब यहाँ मैले भन्न खोजेको किन अरू कुरा पनि घुसेको छ कि चिज, अरू केही कुरा घुसेको छ यहाँ। त्यसले गर्दा के हो भने अब लोकतान्त्रिक पार्टी चाहिँ वैकल्पिक शक्तिका रूपमा हिजो गत निर्वाचनमा हामी वैकल्पिक शक्तिको रूपमा चाहिँ काङ्ग्रेसपछि हामी हुन्थे, अब अहिले तपाईँ काङ्ग्रेसमाथि हामी आइसक्यो भन्ने छ। उहाँहरूलाई शुभकामना छ। के शुभकामना छ भने समग्रमा जो पार्टी जे सुकै भए पनि हामी हाम्रा पार्टीका अग्रज केही नेतागणहरूकाले गरेका गल्ती उहाँहरूका नेताहरूले नगरून्। अब यो मेरो उहाँहरूलाई शुभकामना छ।
अपेक्षा
जसरी धनबहादुरजीलाई जानुहोस् भनेर शुभकामना दिएको थिएँ मैले मोबाइलमा, त्यसरी उहाँहरूलाई शुभकामना छ। तपाईँको चाहिँ यो पटक पटक मन्त्री फेर्ने, यो पटक पटक अर्को चाहिँ फन्डा गर्ने चाहिँ यो सांसदज्यूहरूले त्यो काम उहाँहरूले नगरून्। जनतालाई चाहिएको सुख हो, समृद्धि हो, विकास हो, त्यो कुरो उहाँहरूले गर्दै भयो नि त। र मलाई लाग्छ त्यो उहाँहरूबाट सम्भव छैन, किनभने हिजो विदेशीका ऋण किन्नेले नेपाल डुबिसक्यो भन्नेले सरकार गठन भएको भोलिपल्टै दिन तपाईँको चाहिँ यहाँ झन्डै 95 मिलियन, एउटा 90 वटा गर्दै गर्दा तपाईँ चाहिँ अरबौँ रुपियाँ तपाईँ उहाँहरूले त्यो निर्वाचित सरकारको भोलिपल्ट जब कुनै प्लान छैन, कुनै योजना छैन, त्यो उहाँहरूले लिनु भएको छ भनेपछि अनि हिजो चाहिँ यिनै मान्छे हुन् जसले लिनुहुन्न ऋण, ऋण लिएर नेपाल डुबाउनु भन्ने मान्छे यी फेरि त्यही बाटोमा हिँडिरहेका छन्।
लिनुभएको छ।
अनि चाहिँ अब मलाई त लाग्छ बिस्तारै काँग्रेस ठिक थियो, काँग्रेसले गरेको ठिक हो, काँग्रेसका केही नेताहरूले गरेको करप्सन पनि ठिक हो, त्यस कारणले हामी करप्सनमै छौँ गर्छौँ भनेर यिनले त्यो पनि गर्छन्। र अब जसरी त्यो चाहिँ त्यो बजेट लिए नि यिनीहरूले, लिनुहुन्न भन्ने बजेट हिजो किन लिने यो सरकारले लिनुहुन्न, जनताको चाहिँ भार बढ्यो भने त्यो लिँदै गर्दा मलाई लाग्छ त ट्र्याक त त्यही हो,
तर एउटा कुरा यसैमा थपिदिउँ न, जस्तो हिजो काँग्रेस एमाले माओवादीहरूको सरकार हुँदा कर्णालीमा बजेट एकदम कम आउँथ्यो होइन। अहिले अघि योभन्दा अगाडिको हाम्रो जुम्लाबाटै हुनुभएको यो अन्तरिम सरकारको मन्त्रीज्यूले पनि त्यो कुरा भन्नुभएको थियो होइन, हाम्रोमा बजेटको भोल्युम एकदम कम भयो भनेर होइन।
सिलिङ कम छ
उहाँहरूले त घोषणा गर्नुभएको छ नि त, हामीलाई भोट आओस् नआओस् तर कर्णालीमा योपालि सबैभन्दा धेरै बजेट जान्छ भनेर। यो नराम्रो काम हो।
होइन, काम ठिक हो, त्यो हामी पनि लडिरहेको छौँ। सुन्नुहोस् न, त्यो उहाँहरू लड्नु भयो हामी चुप लाग्यो भनेर बसेको, सुन्नु न, होइन सुन्नुहोस् न,
उहाँहरू गर्दै हुनुहुन्छ क्या त्यो उहाँहरूले जस्तो गगन थापाले सहानुभूति दिनुहुन्छ यहाँ आउनुभयो भने होइन, ओली प्रचण्डले यहाँ आउनुभयो भने मेरो पुर्खा यहीँबाट गएको थियो भन्नुहुन्छ, तर काम गर्दाखेरि यहाँका जनताहरूलाई लाभ हुने त कुनै काम गर्नुहुन्न, तर उहाँहरूले चाहिँ गर्दैछु भनेर भन्दै हुनुहुन्छ, घोषणा गरिसक्नुभयो।
त्यही त म तपाईँलाई त सुन्नुहोस् न, त्यो त गरी सुन्नुहोस् न, भर्खरै तपाईँको चाहिँ गर्नु र त गर्दै हुनुहुन्छ, देखिएको छैन नि, त्यसको आउटपुट आइरहेको छैन। उहाँहरूले के गर्नुहुन्छ अबको महिना दिनभित्र, 1.5 महिनाभित्र थाहा भइहाल्छ नि।
15 दिनभित्र भनौँ न, धेरै टाढो किन, यो जेठ 15मा त बजेट आउँछ होइन, जेठ 15 पनि कुर्नु परेन, अब एक हप्तामा
अब जेठ 15, अब जेठ 15मा बजेट आउँछ, अब 9 दिन के अरे चाहिँ अब हप्ता दिन भनौँ न, हप्ता दिन कुराउँ थाहा भइहाल्छ तपाईँको चाहिँ कर्णाली राजमार्गमा कति अरब आउने हो, कति अरब आउँछ त्यो तपाईँको अब 2 लेनको थियो,
हप्ता दिन। त्यसपछि टिप्पणीको कुरा होला, तर अहिले उहाँहरूले जुन खालको घोषणा गर्नुभएको छ नि, यसले त उहाँलाई गलपासो लाग्छ होइन, जिब्रो सिकाउने ठाउँ त हुन्छ।
त्यो त स्वाभाविक लाग्छ भने त मैले अब भने जस्तै तपाईँले भने जस्तै अब यो 4 लेनको बन्छ कर्णाली हाइवे बन्छ, पक्का त बन्छ, हामी ढुक्क छौँ, किनभने उहाँहरूको भनाइ त्यही हो। मेरो एउटै तर्क के थियो भने हिजोदेखि, अनि सुन्नु किन बन्दैन, किन बन्दैन, उहाँहरू त तपाईँ उहाँहरूले बनाउनुहुन्छ नि, अब बजेट तपाईँको तुलनात्मक रूपमा बढी दिएपछि त बन्छ नि त, किन नभन्ने, भूगोल किन छैन होइन?
4 लेनको बन्ने भूगोल छैन हेर्नु, हामीले त्यो अनावश्यक हल्ला पनि गर्नु हुँदैन होइन, तर राम्रो बन्न सक्छ होइन, उहाँहरूले बजेट राम्रो दिनुभयो भने
राम्रो त यसो सुन्नु न, हिजोको सरकारले पनि तपाईँको चाहिँ जुम्ला बजारदेखि कालीकोट खण्डसम्म तपाईँको चाहिँ पिच बिग्रेर त बनिरहेको छ त, अहिले यो बाटो ठिक छ, अब तपाईँको चाहिँ उतातिर बिग्रिरहेको छ, त्यहाँ बनाउँदै जान्छ, त्यहाँ राम्रो हुन्छ, फेरि यता बिग्रिन्छ, कुरा त उही नि। त्यस कारण मैले भन्नु खोजेको के हो भने अब बनाओस्, 4 लेनको बाटो बनाओस्, अब चाहिएको त्यही होइन, हिजो काँग्रेसले त्यही भनेर गाली गरे होइन, माओवादीले त्यही भनेर, एमाले गाली गरेको यही त हो नि, कहाँ गयो कर्णाली राजमार्ग, कता गयो कर्णाली राजमार्ग। अब तपाईँको चाहिँ उहाँहरूले बनाइदिनुपर्छ होइन, अब उहाँहरूले भने जस्तै गरिदिनुपर्छ। मलाई लाग्छ समान बजेट वितरण। मैले पनि तराईमा 500 रुपियाँबाट सिमेन्ट पाइरहेको छ, यहाँ 1000 तिरिरहेका छौँ हामी त। हिजो त हामी पनि लडिरहेका छौँ यो कुरामा त, पार्टीको आन्तरिक छलफलमा, केन्द्रीय कमिटीमा नेताहरूसँग हामी त कुरा भनिरहेका छौँ। अनि तपाईँको चाहिँ जहाँ 500 रुपियाँ सिमेन्ट पर्छ त्यहाँ तपाईँको चाहिँ 50 लाख बजेट विनियोजन गर्ने त्यही प्रकृतिको योजनाका निमित्त, अनि हाम्रा तपाईँको 1000 पर्ने ठाउँमा अनि त्यही छैन, फेरि त्यो 50 लाख छैन, हामी कहाँ 25 लाख छ।
पनि त्यही प्रकृतिको बजेट।
अनि कसरी तपाईँको चाहिँ विकास गरिराख्नु भएको छ है?
त्यो हिजोको कुरा हो, आज के हुन्छ त्यो त हेर्न बाँकी छ नि।
तर हामी लडिरहेका छौँ, हामी पार्टीभित्र लडिरहेका छौँ। तर यसो देख्दाखेरि के देखिरहेको छ भने पार्टीले काँग्रेसले गरेन, एमाले गरेन, अन्य कुनै पार्टीले गरेन भन्ने कुरा त्यो फरक बाटो हो। तर हामीले गरिरहेका छौँ, हामी पार्टीभित्र लडिरहेका छौँ, हाम्रा नेताहरूसँग हाम्रो लडाइँ छ। अहिले पनि कर्णाली प्रदेश
त हामी यस्तो तपाईँहरू लडिरहनु भएको छ, यदि उहाँहरूले गर्नुभयो भने कोही लड्नै नपरेर उहाँले बुझिरहनु भएको छ भन्ने कुरा बुझिन्छ। त्यो भयो भने त तपाईँहरूभन्दा फार बेटर देखिनुहुन्छ कि उहाँहरू
होइन फारवेट यसो मैले भने नि त तपाईँको चाहिँ त्यो भर्खर नयाँ नयाँमा तपाईँ जोस आएर हुन्छ। यो 64मा तपाईँको चाहिँ यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान के लाग्छ तपाईँलाई? यो 64मा, यो 64को तपाईँको त्यो पहिलो संसदले नगरेको भए यो 79मा के अरे 70मा आउँछ जस्तो लाग्छ तपाईँलाई?
आउँदैन।
अनि यो एकचोटि गरेर हुन्छ, एकचोटि खाँदैमा पुग्ने हो र? त्यो निरन्तर गर्नुपर्ने होला नि त। बजेट त नेक्स्ट इयर पनि आउनुपर्ने होला नि त, त्यो प्रदेशमा पनि बजेट जाने होला नि त। अब यिनीहरूले खास गर्न खोजेको यो देशको चाहिँ समुन्नति, यो देशको विकास, यहाँ त न्याय स्थापित गर्ने, समान चाहिँ सबैलाई समान रूपमा चाहिँ अगाडि बढाउने हो र पछाडि वर्गलाई माथि उठाउने हो भने त्यो भने कर्णालीलाई हो नि। पहिलो कुरा त कर्णालीलाई नै बढाउनु पर्ने होला।
त्यही बुझ्नुपर्छ हामीले।
अब बजेट त तपाईँको अब 7वटा प्रदेशमा तपाईँको सबैभन्दा बढी बजेट कर्णालीमा दिनुपर्ने होला पर्सि, परेन हजुर?
त्यो उहाँले घोषणा गर्नुभएको छ अर्थमन्त्रीज्यूले,
त्यही त भन्दैछु त मैले, त्यही त कुरा गर्दैछु म। त्यस कारणले उहाँहरू फेरि ल मानव एकचोटि दिनुभयो भने एकचोटि दिएर मात्र पुग्ने हो।
त्यो त होइन, त्यसको निरन्तरता कति हुने त्यो त छँदैछ त।
64मा सुन्नु, प्रतिष्ठान त बनायौँ हामीले, प्रतिष्ठान बनायौँ त प्रतिष्ठानमा अहिले जाने भने तपाईँको के छैन, कहिले चाहिँ तपाईँको ल्याबमा कुनै सामान पुगेको छैन, कहिले रिएजेन्ट पुगेको छैन, होइन कहिले एक्सरे, तर बिकाउ के भइरहेको छ, मैले त्यो बनाएँ भनेर पनि बेचिरहेको छ नि, छैनन् र?
एक्सरे बिगाउँछ
जो जो नेताहरू लाग्नुभयो हामीले ल्यायौँ, हामीले ल्यायौँ, हामीले ल्यायौँ, खै के ल्याउनु त ल्याउनु भयो उहाँहरूले।
संरचनागत सुधार त भएकै हो नि, त्यसलाई अस्वीकार गर्न सक्नुहुन्न नि तपाईँ त।
हो होइन भयो, तर त्यसलाई कन्टिन्युटी दिनुपर्छ भन्नु खोजेको मैले। त्यसलाई निरन्तरता हुनु पर्यो, सानो होस् तर के होस् निरन्तर होस्।
तपाईँले यो प्रतिपक्षको क्यारेक्टर देखाइरहनु भएको छ क्या होइन? त्यो यो पछिल्लो वर्ष के हुन्छ थाहा छैन, अघिल्लो यो वर्ष उहाँहरूले घोषणा गर्नुभएको छ होइन? यदि यही खालको घोषणा अनुसार काम गर्नु भने त्यसलाई हामी सकारात्मक लिन्छौँ होइन?
अनि त्यसलाई एकदम सकारात्मक होइन, हामी धन्यवाद।
अब र अर्को कुरा के हुन्छ भने यो निरन्तरता दियो भने यो क्षेत्र विकास हुन्छ भन्ने विषयमा हामीले सोच्ने हो।
अहिले त्यो त हामी खुसी हुन्छौँ भने नि मैले जो सरकार भए पनि, जस्तै माधवजी चाहिँ मन्त्री हुनुभयो त माधवजी मन्त्री नभएको त 51 चाहिँ 91 करोडमा पैसा हुन्थेन, त्यो त क्लियर छ त।
91 करोडको टेन्डर हो हजुर
उहाँ नभएको भए आउँदैन, किनभने स्थानीय व्यक्ति भएका कारणले गर्दा कमसेकम आफ्नो जिल्लाका लागि के गरिहालौँ भनेर उहाँले चाहिँ त गर्नुभयो।
थियो।
तर
यदि उहाँहरूले गर्नु हो भने स्थानीय व्यक्ति नहुँदा पनि हुन्छ है, फेरि यसलाई त स्वीकार गर्नु
होइन, यसो स्थानीय व्यक्ति पनि अहिले त जिल्लाको, यस्तो जिल्लाको पार्टी त छ नि त, जिल्लाको पार्टी छ नि त। अब मैले भन्नु खोजेँ उहाँहरूको जुन संरचना छ नि, इक्वेलिटीको कुरा राख्नु भएको छ, त्यो त्यसका लागि अब उहाँहरूको हिसाबले मन्त्री या माननीय हुनु पर्दैन, परेन।
परेन,
अब हाम्रो दृष्टिकोण के हो भनेपछि त्यो हुनुपर्छ थियो, हुनुपर्छ थियो।
हुनुपर्छ भन्ने थियो होइन।
जस्तै तपाईँको बिना दलको पनि तपाईँको अन्तरिम सरकारको
आज कर्णाली प्रदेशमा जुम्लाबाट कोही पनि मन्त्री छैन होइन, तर ऊ छैन,
होइन, फेरि उहाँहरूलाई सजिलो छ कि जसै तपाईँको चाहिँ जसरी तपाईँको काङ्ग्रेस पार्टीलाई, माओवादी एमाले पार्टीलाई जुन स्थापित पुराना दलहरूलाई जति अप्ठ्यारो छ नि, हाम्रो त संस्थागत संरचना छ नि वडा तहसम्म, उहाँहरूलाई दुःख दिने मान्छे छैनन्। हिजो तपाईँको चाहिँ माधव चौलागाईजीले पनि काम गर्न सकेकै त्यही कारण हो। फेरि यसो तपाईँलाई उहाँ कुनै दलबाट आबद्ध भएको भए पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका योजनालाई तपाईँको उहाँले त्यो पोलिटिकल्ली तपाईँ गर्नुपर्छ, तर चाहिँ फ्री भएको नाताले उहाँलाई त्यो सजिलो भएको हो त्यो त्यही बाटोमा।
हेर्नु पर्थ्यो होला।
न त्यो बाटो पनि डिबेट अहिले पनि त्यो कहाँ पुरा भएको छ तपाईँको, जम्मा 15 किलोमिटर हो। मलाई लाग्छ यो सरकारले बाँकी रहेको काम पनि गर्छ। कहाँ पुग्छ तपाईँको मुगु गमबडीसम्मको कहाँसम्मको तपाईँ बाँकी प्याकेज छ त्यो प्याकेज पनि गर्छ, त्यो भनेर झन्डै 1 अरब रुपियाँ हामीलाई त्यहीँ चाहिन्छ। त्यसरी बाँकी रहेको कालीकोट खण्डमा त गर्ने मलाई लाग्छ उहाँहरूले गर्ने हो भने यसपालि अरबौँ रुपियाँ कर्णालीमा आउँछ, कर्णाली हाइवेको नाममा आउँछ। ल गरिदिनु भने उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ, म लेखेरै धन्यवाद दिन्छु।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल महेशजी तपाईँलाई पनि धन्यवाद छ कार्यक्रममा बोलाइदिनु भयो,
हस्
व्यक्तिगत तर्फबाट, पार्टीका तर्फबाट।
हस् हस्, धन्यवाद।
हस्।